जो होचिन्छ उसलाई उच्च पारिनेछ। परमेश्वरको शक्तिशाली जीवित वचन। तर जो उच्च हुन खोज्छ ऊ चाहिँ होच्याइनेछ। ती गल्ती गर्ने व्यक्तिहरू आफ्ना साथी, आफ्ना छिमेकी, आफ्ना मण्डली कङ्ग्रिगेसनका कुनै सदस्यहरू, आफ्ना पास्टर र अगुवाजनहरूको चित्त दुखाएको हुन्छ, व्यवहार कारोबारमा मर्कामा पारेको हुन्छ, लेनदेन र कुनै पनि बोलीचालीमा उसले घाटामा पारेको हुन्छ, समस्यामा पारेको हुन्छ। त्यसले गर्दा प्रभुको राज्यलाई क्षति पुगिरहेको हुन्छ। हो पास्टरले सहन्छ, हो अगुवाले सहन्छ, त्यो एउटा धार्मिक परमेश्वरको जन सदस्यले सहेको हुन्छ। तर त्यो जुन चाहिँ मार्कामा पार्ने व्यक्ति, त्यो चोटमा पार्ने व्यक्तिले कहिले पनि सरी भन्न जान्दैन, सक्दैन। उसको आत्माले त्यो देख्दै देख्दैन। त्यसै हुनाले ऊ समस्यामा सदा जकडिरहन्छ, कहिले पनि त्यो समस्याबाट ऊ फुत्किँदैन। उसलाई कसै एउटा अगुवाजनले, धार्मिक व्यक्तिले तिमीले गल्ती गरेका छौ, सरी भन र तिम्रो जीवनमा आशिष आउँछ, तिम्रो बन्धन तोडिन्छ, फुकिन्छ र स्वतन्त्र हुन्छौ र आशिषित हुन्छौ भनेर सल्लाह दिँदाखेरि पनि उसले उल्टै औँला ठडाउने, न्यु खोज्ने, प्रतिवाद गर्ने। त्यसै हुनाले उसको जीवनमा आशिषको ढोका सदा बन्द रहन्छ। अझ उसले त्यो ढिठ्याइ गरेको कारण, त्यो जिद्दी र हठ गरेको कारण उसको हृदय झन् कठोर भएर जान्छ र उसको आशिषको ढोकाहरू झनै बन्द भएर जान्छ। भोलि गएर उसले परमेश्वरलाई नै दोष लाउन थाल्छ। मैले प्रार्थना गरेँ, उपवास बसेँ, बाइबल पढेँ, मैले परमेश्वरलाई आराधना गरेँ, मेरो जीवनमा झन् कठिनाई र समस्या थपियो। तर गाँठो कहाँ छ? उसले आफ्नो मण्डली सदस्य, धार्मिक व्यक्तिहरू, अगुवा र पास्टरहरूको हृदयहरू आएको हुन्छ। उसले कहिले पनि सरी भनेर भन्न सक्दै सक्दैन। मत्ती 23:12 यही भनेको छ जीवित वचनले, जो होचिन्छ ऊ उच्च पारिनेछ, जो नम्र हुन्छ र धार्मिक विधि अनुसार चल्छ, परमेश्वरको महान आज्ञा अनुसार चल्छ, उसको जीवनमा ढिलो छिटो आशिष फुरेर आउँछ, उसको सन्तान दर सन्तान आशिषित भएर जान्छ। तर जसले हठ गर्छ, जिद्दी गर्छ, कपट गर्छ र उसले सरी भन्न पनि सक्दैन, क्षमा पाऊ भन्न पनि सक्दैन, क्षमा लिन पनि सक्दैन, क्षमा दिन पनि सक्दैन, उसको जीवन कचरल्टिएर जान्छ। भोलि गएर परमेश्वरको बदख्वाइ गर्न थाल्छ र परमेश्वरको अगाडि ऊ जानै सक्दैन, धार्मिक व्यक्तिहरूको छेउमै ऊ ठाडो शिर गरेर जानै सक्दैन। हुँदा हुँदा उसले परमेश्वरलाई धिक्कारेर परमेश्वरबाट भाग्न थाल्छ र पतन भएर जान्छ र अन्तिममा दोस्रो मृत्युको मुखमा ऊ जाकिन पनि सक्छ।